नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म यहाँहरूको सामु चाहिँ यो बालबालिकाको श्वास प्रश्वास सम्बन्धी धेरै भिडियोहरू बनाएर आएको छु। सबभन्दा पहिला त म हजुरहरूलाई सरी भन्छु, किनभने मैले धेरै प्रश्नहरूको डाइरेक्टली चाहिँ रिप्लाई गर्न सकिरहेको छैन र मैले ट्राई गरि नै रहेको छु। हजुरहरूले एकदमै भिडियो हेर्नु भएको छ। मलाई लाग्छ यो बालबालिकामा हुने श्वास प्रश्वास सम्बन्धी समस्याको बारेमा बुझ्नु एकदम आवश्यक छ। हामी चिकित्सकहरूले, बिरामीको आमा बुवाहरूले र सबैले बुझ्नुपर्ने कुराहरू एकदम आवश्यक छ। हजुरहरूले सोध्नु भएको धेरै क्वेसनमध्ये दुई तिनवटा चाहिँ एकदम कमन क्वेसनको उत्तर लिएर आएको छु। एउटा यो आस्थमाको बारेमा चाहिँ यो दम किन हुन्छ भनेर सोध्नु भएको छ। दमको कुरा गर्दाखेरि दम चाहिँ विभिन्न एलर्जी अथवा कुनै कारणले गर्दाखेरि एउटा चाहिँ एलर्जी भयो, त्यस्तै अब कहिलेकाहीँ जेनेटिक कुराहरू हुन्छ, अनि अरू चाहिँ धुलो धुवाहरूले गर्दा हुने रियाक्सन र भाइरल बार बार हुने भाइरल इन्फेक्सनले गर्दा सानो सासको नलीहरू सुनिने के सोजन हुने भन्छ नि, साँगुरोपना हुने हुन्छ होइन, सुनिएर त्यसले गर्दा आउने लक्षणहरूलाई नै हामीले आस्थमा भन्छौँ। र एउटा कुरा के भन्छ भने आस्थमामा बच्चा सधैँ बिरामी हुँदैन, बेला बेलामा बिरामी हुने हो। बेला बेलामा चार थरी सिम्टम आउँछ, खोकी, स्याहाँ स्याहाँ, घ्यार घ्यार र छाती फुले जस्तो। यद्यपि 10% बच्चाहरूमा, 10% बालबालिकाहरूमा खालि सुक्खा खोकी मात्रै पनि हुनसक्छ। यो एउटा प्रश्न हुन्छ। अर्को प्रश्न हजुरहरूको आस्थमा कसरी थाहा पाउने त, डाक्टरले जाने बित्तिकै भनिदिनु भयो भन्ने जस्तो पनि लाग्न सक्छ। हामीले हजुरको हिस्ट्री सुन्छौँ, हजुरसँग बस्छौँ, खेल्छौँ, के अरे कुरा गर्छौँ, बाबु नानीहरूलाई हेर्छौँ, अनि केही जाँच गर्छौँ र परेको समयमा केही लङ फङ्सन टेस्टहरू पनि गर्छौँ। अब हामीले अहिलेसम्म अलि ठुलो 5 वर्षभन्दा हाराहारीको गरिरहेको हो भने अब हामीले 5 वर्षभन्दा सानो बालबालिकाहरूको पनि हामीले गर्न थालिरहेका छौँ र सानो बच्चाहरूको पनि पिएफटी हुन्छ, गर्न सकिन्छ। त्यसबाट चाहिँ हामीले अर्को डायग्नोसिस गर्छौँ। अब उपचार भन्ने बित्तिकै उपचार कति समय गर्नुपर्छ भनेर सोध्नुहुन्छ। हेर्नु, आस्थमाको उपचार कति गर्ने भन्ने ठ्याक्कै थाहा हुँदैन। अब केही समय औषधि लगाएपछि चाहिँ बिस्तार बिस्तार कम हुँदै जान्छ अनि हामीले डोज पनि कम गर्दै जान्छौँ र हेर्छौँ। यद्यपि आस्थमा भनेको अलि लामो बिमारी हो र हराउँछ कि हराउँदैन भन्ने प्रश्नको उत्तर चाहिँ 5 वर्षभन्दा सानो बालबालिकाहरूको आस्थमा चाहिँ जुन चाहिँ भाइरल इन्फेक्सनको बेलामा मात्र घ्यार घ्यार हुन्छ, त्यसलाई एपिसोडिक भाइरल विजर भन्छौँ, त्यो चाहिँ हराउँछ। तर जुन बच्चालाई भाइरल इन्फेक्सन नहुँदा पनि घ्यार घ्यार हुन्छ, दौड्दा खेल्दा कुद्दा स्याहाँ स्याहाँ हुन्छ र खोकी आउँछ भने त्यो चाहिँ अलि लामो समय नै जान्छ। तर हामी निराश हताश हुनु हुँदैन। यसमा कमन समस्या हो यो, सँगै यसलाई कन्ट्रोल गर्न बिस्तारै बाबु नानी अनि आफू सबैले सिक्दै जान्छौँ के। त्यसकारणले आस्थमा नराम्रो बिमारी होइन, पछि ठिक नहोला भनेर चिन्ता नगर्नु होला। अर्को कुरा, र धेरैजसो बालबालिकाहरूको चाहिँ आस्थमा पातलो हुँदै जान्छ र कतिको हराउँछ पनि। त्यसकारणले पोजिटिभ हुनु पर्यो होइन, सबैजनाले राम्रो सोच्यो भने राम्रो हुन्छ भन्ने छ नि त। हाम्रो यो पूर्वीय दर्शनमा पनि हामीले पोजिटिभ सोच्नुपर्छ र उपचार गर्दै जानुपर्छ। अर्को प्रश्नको उत्तर आउँछ कि आस्थमाको बारेमै कुरा गर्दाखेरि चाहिँ आस्थमाको बालबालिकाहरूमा एकदम यो नेबुलाइजर राम्रो कि इन्हेलर लाउँदो राम्रो भनेर सोध्नु भएको छ है। यो कि 2-3 दिनलाई गर्ने हो भने चाहिँ नेबुलाइजर पनि राम्रो नै छ, तर लामो समय गर्नु पर्यो भने चाहिँ नेबुलाइजर भन्दाखेरि इन्हेलर नै राम्रो हुन्छ। इन्हेलरले बानी पर्ने, साइड इफेक्ट हुने केही पनि हुँदैन है। एकदम इम्पोर्टेन्ट कुरा म कसरी भन्छु भन्दा, यदि हजुरलाई ब्लड प्रेसरको समस्या छ भने हजुरले ब्लड प्रेसरको औषधि खानु पर्यो नि त, तर ब्लड प्रेसरको समस्या नभएको मान्छेले त ब्लड प्रेसरको औषधि खानु मिलेन। त्यस कारणले ब्लड प्रेसरको बिमारी भएकोलाई ब्लड प्रेसरको औषधि खा जस्तै आस्थमा भएकोलाई आस्थमाको औषधि गर्नुपर्छ, केही समय गर्नुपर्छ। हामीले बालबालिकाहरूलाई हेल्प गर्ने हजुरको हाम्रो सबैको कर्तव्य हो। अब मैले पनि हजुरहरूलाई जानेको बुझेको गर्न सके खोजेकै छु, प्रयास गरेकै छु। हजुरहरूले पनि एकदम धेरै मन लगाएर भिडियोहरू हेर्नु भएको छ, धेरै क्वेसन गर्नुहुन्छ। म हजुरहरूको अझ यसरी नै अरू क्वेसनको चाहिँ रिप्लाई लिएर आउँछु। अहिलेलाई हस्त, नमस्ते।